नेपालले दुईवटै वार्मअप म्याच शानदार तरिकाले जित्यो। अब T20 world कपको छनौट प्रतियोगितामा नेपालले दमदार उपस्थिति जनाउनेछ। वार्मअप म्याचमा नेपालले ओमान र कतारलाई पराजयको स्वाद चखायो। यद्यपि यो अभ्यास खेल थियो, यो खेलले अन्तर्राष्ट्रिय मान्यता पाउँदैन थियो, तर जित भनेको जित हो। जितले टिमको हौसलालाई मजबुत बनाउँछ। कतारसँगको वार्मअप म्याचमा दुईजना कुशलहरू कुशल भुर्तेल र कुशल मल्लले कुशलतापूर्वक ब्याटिङ गरे। आसिफ र रोहित छिटै आउट भए पनि कुशल भुर्तेल, कुशल मल्ल र दिपेन्द्र सिंह ऐरीले रन रेट 8 भन्दा तल झर्न दिएनन्। नेपालले ब्याटिङ गर्दा फिनिसिङ त्यति राम्रो नभए पनि कतारलाई 170 भन्दा माथिको बलियो लक्ष्य दिन सफल भयो नेपाल। 16 ओभर सकिँदा नेपालले 140 रन बनाएको थियो। त्यसपछि रन रेट अलिक घटेको जस्तो देखियो। सन्दीप जोरा रन आउट भएपछि आदिल आलमलाई ब्याटिङमा पठाएको भए नेपालले सहजै 180 रन कटाउने थियो। तर सन्दीप जोरा आउट भएपछि लोकेश बमलाई खेल्न पठाइयो। 17औं ओभरमा नेपालले 1 रन मात्र बनाउन सक्यो र लोकेश बम आउट भइदिए। लोकेश बम आउट भएपछि आरिफ शेखलाई ब्याटिङमा पठाइयो, तर पनि नेपालले अन्तिम 4 ओभरमा 30 रन बनाउन चाहिँ सफल भयो। यो खेलमा आदिललाई हामीले देख्न पाएनौँ। नेपालले बलिङ गर्दा अन्तिम ओभरमा करण केसीले रामधुलाई खाए। सन्दीप लामिछानेले कतार विरुद्धको यो अभ्यास खेलमा त्यति राम्रो प्रदर्शन गर्न सकेनन्, तर समग्रमा कतारसँगको अभ्यास खेल नेपालले सहज रूपमा जित्यो। सबैलाई थाहै छ, ओपनर कुशल भुर्तेलले अर्धशतक बनाएको T20 खेल नेपालले हत्तपत्त हार्दैन। सन्दीप जोराको कुराकानी गर्नुपर्दा T20 फर्मेटमा सन्दीप जोरा मिडल अर्डरका भरपर्दा ब्याट्सम्यान हुन्। मलाई साह्रै मनपर्ने खेलाडी पनि हुन् सन्दीप जोरा। तर सन्दीप जोराको एउटा कमजोरी तपाईँहरूले याद गर्नुभएको छ कि छैन अहिलेसम्म? पार्टनरसँग रनिङ बिट्विन the विकेट्समा जोराको पटक्कै तालमेल मिल्दैन अरू खेलाडीहरूसँग। प्रायःजसो खेलमा सन्दीप जोराले कि आफ्नो पार्टनरलाई रन आउट गराउँछन् कि त आफै रन आउट हुन्छन्। अघिल्ला अघिल्ला खेलहरूमा पनि देख्नु भएकै होला, कहिले कुशल मल्ललाई आउट बनाएका छन्, कहिले गुलसन झालाई रन आउट बनाएका छन्। कतार विरुद्धको अभ्यास खेलमा पनि त्यही भयो। कुशल मल्लसँग सन्दीप जोराको तालमेल मिलेन र सन्दीप जोरा आफै रन आउट भए। कुशल भुर्तेलको त के कुरा गर्नु, वार्मअप म्याचमा कतार विरुद्ध कुशलको ब्याटिङ गजब थियो। हामी पुरै विश्वकप छनौट प्रतियोगिताभर कुशल भुर्तेलको ब्याटिङ यही रफ्तारमा, यही स्तरमा देख्न चाहन्छौँ। कुशल भुर्तेलले कतार विरुद्धको खेलमा 28 बलमै अर्धशतक बनाएका थिए। निडर प्रकारको ब्याटिङ गरेका थिए कुशल भुर्तेलले। हामी त्यही खालको ब्याटिङ देख्न चाहन्छौँ अब पुरै प्रतियोगिताभर। कतारसँगको यो खेल नेपालले समग्रमा राम्रो खेल्यो। सरसर्ती हेर्ने हो भने कतारभन्दा नेपाल निकै बलियो टोली नै हो, कतार नेपालभन्दा निकै कमजोर टोली नै हो। तर प्रतिपक्षलाई कहिले कमजोर ठान्नु हुँदैन। नेपालले कमजोर ठानेन पनि। 2019मा कतारले नेपाललाई 4 विकेटले हराएको थियो, नेपाल पराजित भएको थियो। त्यो टिममा दिपेन्द्र, सोमपाल, करण, सन्दीप, ललितहरू थिए, उनीहरूले खेलेका थिए। तर नेपालले 2019मा कतारसँग हारेको थियो। 1.5 वर्ष अघि नेपाल र कतारको फेरि भेट भएको थियो एसिसी मेन्स प्रिमियर कपमा। त्यो खेलमा भने नेपाल 32 रनले विजयी भएको थियो। त्यो भिडन्तमा दिपेन्द्र ऐरीले रेकर्ड बनाएका थिए, हामीलाई थाहै छ। एकजना पार्ट टाइम बलर थिए कतारका कामरान खान, उनलाई 6 बलमा 6 छक्का हिर्काएर दिपेन्द्रले सनसनी मचाएका थिए। उनले 21 बलमा not out 64 run बनाएका थिए। अहिलेको अभ्यास खेलमा पनि दिपेन्द्रले गजबले ब्याटिङ गरे। खास गरी डट बल खाएनन्, सिङ्गल डबल लिइरहे, छक्का चौका प्रहार गरिरहे र सम्मानजनक स्कोरमा पुर्याउन मद्दत गरे र कतार विरुद्धको अभ्यास खेल नेपालले सहज रूपमा जित्यो। योभन्दा अगाडिको वार्मअप म्याचमा नेपालले ओमानलाई हराएको थियो। पहिलो वार्मअप खेलमा ओमानले भर्खरै एसिया कप खेलेको थियो। त्यो एसिया कप खेलेको अनुभव ओमानलाई काम लागेन। दुईवटै वार्मअप म्याच ओमानले हारिसक्यो। पहिलो अभ्यास खेलमा कुवेतसँग ओमान पराजित भयो, दोस्रोमा नेपालसँग। र नेपालले चाहिँ भर्खरै वेस्ट इन्डिजसँग T20 श्रृङ्खला खेलेको थियो। नेपाललाई चाहिँ त्यो अनुभव काम लाग्यो। नेपालले ओमानलाई सहजै 6 विकेटले पराजित गरिदियो। तर सधैँ मेरो मनमा आउने एउटा प्रश्न चाहिँ T20मा हाम्रा कप्तान रोहित पौडेलको स्ट्राइक रेट के सधैँ यस्तै नै हो या सुध्रिन्छ? अघिल्लो वर्ष रोहितले क्यानाडामा ग्लोबल T20 खेल्दा 25 बलमा 10 रन मात्र बनाएपछि टोरोन्टो नेसनल्सले बाँकी सबै खेलमा रोहितलाई बेन्चमा राखिदिएको थियो। तर रोहितले कहिले आफ्नो कमजोरी सुधार्न सकेनन्। रोहितले T20लाई कहिले पनि T20 जसरी खेल्न सकेनन्। अस्ति ओमान विरुद्धको अभ्यास खेलमा पनि रोहितको ब्याटिङ त्यस्तै अल्छी लाग्दो थियो।
लक्ष्य धेरै ठुलो थिएन, त्यही भएर रोहितले बिस्तारै खेले भनेर चित्त बुझाउन सकिन्छ, तर वास्तविकता त्यो होइन। टियु ग्राउन्डभन्दा बाहिर हुने T20 खेलमा रोहितले खेल्न सक्दैनन्। नेपालले हारेका प्राय T20लाई हेर्ने हो भने रोहितले धेरै डट बल खाएर बाँकी खेलाडीलाई प्रेसर बढाइदिन्छन्। टियु क्रिकेट ग्राउन्डमा चाहिँ रोहितले फेरि गजब ब्याटिङ गर्छन्। एनपिएल क्रिकेटमा रोहितको ब्याटिङ हामीले देखेकै थियौँ। 1.5 वर्ष अगाडि वेस्ट इन्डिजको ए टिमसँग 5वटा T20को श्रृङ्खलामा रोहितको ब्याटिङ पनि हामीले देखेकै थियौँ, गजब ब्याटिङ गरेका थिए। तर टियुलाई छोडेर अन्य मैदानमा खेल्ने हो भने रोहितले T20 cricket पनि टेस्ट क्रिकेटको शैलीमा खेल्ने गर्छन्। यसले नेपाललाई ठुलो घाटा हुन्छ। T20 फर्म्याटमा रोहितभन्दा बढी क्षमता भएका अरू खेलाडी छन् भने क्यानले रोहितलाई T20 स्क्वाडमा राखिराख्न जरुरी छैन भन्छु म। रोहितले दोस्रो अभ्यास खेल अर्थात् कतार विरुद्धको खेलमा पनि रन बनाउन सकेनन्, डट बल खाए र आउट भए। समग्रमा नेपालले दुईवटै वार्मअप खेलहरू जितेको छ। अब नेपालले आफ्नो पहिलो खेल T20 विश्वकप छनौट प्रतियोगितामा कुवेतसँग खेल्दैछ। पहिलो खेल अक्टोबर 8 तारिक बुधबार, आउँदो बुधबार कुवेतसँग खेल्दैछ नेपालले। र हामीले बिर्सनै नहुने एउटा कुरा के हो भने 5 महिना अगाडि नेपाली टोलीले यही कुवेतसँग T20 match खेलेको थियो र कुवेतसँग नेपाली टोली पराजित भएको थियो। हो, कुवेतले नेपाललाई हराएको थियो। अहिले विश्वकप छनौट प्रतियोगिता सुरु हुनुभन्दा अगाडिका दुईवटै वार्मअप खेल पनि कुवेतले जितिसकेको छ। त्यसो त नेपालले पनि दुईवटै वार्मअप खेल जितेको छ। कुवेतले पनि आफ्ना दुईवटै वार्मअप खेलहरू जित्यो। कुवेतले आफ्नो पहिलो अभ्यास खेलमा ओमानलाई हरायो, नेपालले पनि आफ्नो पहिलो अभ्यास खेलमा ओमानलाई हरायो। दोस्रो अभ्यास खेलमा कुवेतले कतारलाई पराजित गर्यो, नेपालले पनि आफ्नो दोस्रो अभ्यास खेलमा कतारलाई नै पराजित गर्यो। सरसर्ती हेर्ने हो भने कुवेत र नेपाल दुईवटै वार्मअप खेलमा ओमान र कतारलाई पराजित गर्न सफल भए। ओमान र कतारलाई पराजित गरेर यी दुवै टोली उच्च मनोबलका साथ T20 विश्वकप छनौट प्रतियोगितामा एकअर्कालाई पराजित गर्नका लागि मैदानमा उत्रिँदैछन्। T20 विश्वकप छनौट प्रतियोगितामा कुवेत उच्च मनोबलमा छ र नेपालसँग प्रतिस्पर्धा गर्न मैदान उत्रदैछ। नेपालले कुवेतलाई कमजोर आँक्न मिल्दै मिल्दैन। पहिलो खेलमा कुवेतलाई र दोस्रो खेलमा जापानलाई पराजित गर्दै नेपालले अघिल्लो राउन्डमा प्रवेश गर्न सक्नै पर्छ। नेपालले बुधबार पहिलो खेल खेल्दैछ कुवेतसँग, कुवेतलाई हराउन सक्नुपर्छ र दोस्रो खेलमा जापानलाई पराजित गरेर नेपाल अघिल्लो राउन्डमा प्रवेश गर्न सकोस्। नेपाललाई धेरै धेरै शुभकामना छ। अब एकैछिन फेरि रोहित पौडेलकै कुराकानी गरौँ। रोहितकै कप्तानीमा नेपालले अन्तिम 12वटा मध्ये 11वटा ओडिआईहरू जितेर एक दिवसीय मान्यता जोगाएको थियो। थाहा छैन अब यसपटक रोहितले ओडिआई मान्यता जोगाउन सक्छन् या सक्दैनन्। रोहितकै कप्तानीमा नेपालले पहिलोपटक एसिया कप खेलेको थियो। अर्को वर्ष रोहितकै कप्तानीमा एसिसी प्रिमियर कपमा हङकङ र युएईसँग नमिठो हार बेहोरेर दोस्रो पटक एसिया कपमा प्रवेश गर्न सकेको थिएन नेपाल। रोहितकै कप्तानीमा नेपालले 10 वर्षपछि T20 विश्वकप खेलेको थियो। रोहितकै कप्तानीमा अब नेपालले फेरि T20 विश्वकपको लागि छनौट प्रतियोगिता खेल्दैछ। थाहा छैन अब रोहितले टोलीलाई विश्वकपमा प्रवेश गराउँछन् या गराउँदैनन्। अघिल्लो पटक T20 विश्वकपमा साउथ अफ्रिकासँग 1 रनले र बङ्गलादेशसँग झिनो अन्तरले नहारेको भए, अर्थात् साउथ अफ्रिका र बङ्गलादेशलाई नेपालले पराजित गर्न सकेको भए त्यो विश्वकपमा नेपाल सुपर 8मा पुग्थ्यो। सुपर 8मा पुग्नु भनेको स्वत यसपटकको विश्वकपमा नेपालले प्रवेश पाउँथ्यो। जसरी अमेरिका सुपर 8मा पुगेर यसपटक छनौट प्रतियोगिता नखेली सिधै विश्वकप खेल्दैछ अब। तर नेपाल त्यो पटक सुपर 8मा पुग्न सकेन र यसपटक नेपालले T20 world cup खेल्नका लागि छनौट प्रतियोगिता खेल्दैछ। रोहितले T20 world कपको यो छनौट प्रतियोगिताको ट्रफीसँग उभिएर फोटो खिचेका छन्। ट्रफीसँग रोहित उभिएको फोटो हेर्दा, उनको पोज हेर्दा लाग्छ विश्वकपमा प्रवेश मात्र गर्दैन नेपाल, छनौट प्रतियोगिताको यो ट्रफी पनि रोहितले जितेर नेपाललाई जानेछन्। रोहितलाई हामी शुभकामना दियौँ।